आज बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको वचन अध्ययनको लागि हामी भजन सङ्ग्रह 43 को तेस्रो पदलाई हामी हेर्नेछौँ। त आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तपाईंको ज्योति र तपाईंको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्‍याउन्। तिनले नै मलाई तपाईंको पवित्र पर्वतमा त्यो वासस्थानमा पुर्‍याउन् जहाँ तपाईं बास गर्नुहुन्छ।
अब यसको अध्ययनमा कल्पना गर्नुहोस् कि तपाईँ अँध्यारो जङ्गलको छेउमा उभिनु भएको छ। रातको समय छ, बाटो देखिँदैन र वरिपरि डरलाग्दो आवाजहरू सुनिन्छ। तपाईँको मनमा डर छ, अब कसरी अगाडि बढ्ने त? त्यही अवस्थामै तपाईँलाई चाहिन्छ एउटा हात, एउटा उज्यालो, जसले बाटो देखाइदियोस् र तपाईँलाई सुरक्षित ठाउँमा पुर्याओस्। यही अवस्था भजन रचयिताको पनि थियो। उनले प्रार्थना गरे, हे परमेश्वर, तपाईँको आफ्नो ज्योति र सत्य पठाइदिनु, तिनीहरूले मलाई अगाडि लैजाउन्। उनले यो भने किनभने उनको जीवनमा अँध्यारो समय आएको थियो। दुःख, समस्या र प्रश्नहरूले घेरिएको उनकै आफ्नै मानिसहरूले। उनले महसुस गरे कि आफ्नै बुद्धिले होइन, परमेश्वरको ज्योति र सत्यले मात्र उनको बाटो देखाउन सक्छ। हामी पनि कहिलेकाहीँ त्यही अँध्यारो महसुस गर्छौँ, होइन र? कसैले हाम्रो मन दुखाउँछ, कहिले काममा असफल हुन्छौँ, कहिले परमेश्वर किन मौन हुनुहुन्छ भन्ने सोचेर निराश हुन्छौँ। तर बाइबलले भन्दछ, परमेश्वरको ज्योति अँध्यारोमा चम्किन्छ र त्यो ज्योति कहिल्यै निभ्दैन। तर यो ज्योति र सत्य केवल शब्दै होइन, यो त येशू ख्रीष्ट आफै हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो नि, म संसारको ज्योति हुँ, जो मेरो पछि लाग्छ ऊ अँध्यारोमा हिँड्दैन। यसको अर्थ जब हामी येशूमाथि विश्वास गर्छौँ, उहाँले हाम्रो हृदयमा उज्यालो ल्याउनुहुन्छ, उहाँले पापको अँध्यारो हटाउनुहुन्छ र सत्य देखाउनुहुन्छ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई छुटकारा दिनुभएको छ। येशूले हाम्रो लागि त्यो बाटो खोल्नुभयो। उहाँले पापरहित जीवन बिताउनुभयो, हाम्रो पापको बोझ लिएर क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो ताकि हामी पनि नयाँ जीवन पाऊँ। अब जब हामी उहाँमा विश्वास गर्छौँ, त्यो ज्योति हाम्रो मनभित्र आउँछ। त्यो सत्यले हामीलाई बल दिन्छ, आशा दिन्छ र परमेश्वरको नजिक पुर्याउँछ। भजन रचयिताले भने झैँ त्यो ज्योति र सत्यले हामीलाई परमेश्वरको पवित्र पहाडतिर लैजान्छ। त्यो ठाउँ केवल स्वर्ग होइन, हाम्रो दैनिक जीवनमा पनि त्यो अनुभव हुन्छ। जब हामी बिहान प्रार्थना गर्छौँ वा काम गर्दा गर्दै उहाँको सम्झना गर्छौँ, त्यो नै परमेश्वरसँग भेट्ने समय हो। त्यही हामीले शान्ति, उद्देश्य र आनन्द पाउँछौँ। ज्योतिले सधैँ सबै कुरा देखाउँदैन, तर पर्याप्त देखाउँछ ताकि हामी सही दिशामा हिँड्न सकौँ। जस्तो समुद्रको तुफानमा हुँदा बत्तीघर भन्यो भने लाइट हाउस, त्यसले जहाजहरूलाई दिशा देखाउँछ। त्यस्तै प्रभु येशू हाम्रो जीवनको त्यो लाइट हाउस हुनुहुन्छ। उहाँले हाम्रा सबै समस्या तुरन्तै हटाउनु भएन होला, तर उहाँले कहिल्यै हामीलाई अँध्यारोमा एक्लै छोड्नुहुन्न। प्रिय श्रोता, आज तपाईँको जीवनमा पनि कुन भागमा अँध्यारो छ? सम्बन्धमा समस्या छ, के काममा कुनै थकाइ छ वा मनमा अपराध बोध छ? त्यो सबै कुरा येशूलाई भन्नुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु मेरो बाटो तपाईँको ज्योति र सत्यले देखाउनुहोस् र विश्वास गर्नुहोस्, उहाँले मार्ग देखाउनुहुन्छ। प्रिय श्रोताहरू, तपाईँ हराउनु भएको होइन, तपाईँलाई परमेश्वरको हातले नै अगाडि लगिरहेको छ। त्यो हात प्रेमले भरिएको छ र त्यो ज्योति कहिल्यै निभ्दैन। आज पनि जब तपाईँ अगाडि दिनभरि जानुहुनेछ, त्यो ज्योतिमा हिँड्नुहोस्। साँझ पर्नु अघि तपाईँ महसुस गर्नुहुनेछ कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसैले अघि बढ्नुहोस्। ज्योति पठाइसक्नु भएको छ परमेश्वरले, सत्य तपाईँभित्र छ। येशूमा हिँड्नुहोस् र उहाँ तपाईँलाई घरसम्म पुर्याउनुहुनेछ। त्यसको लागि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्ची नै यो अँध्यारो संसारमा तपाईँ हामीसँग प्रत्येक पल हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। पिता, तपाईँको उपस्थितिको आनन्दमा हिँड्न हामीलाई सहायता गर्नुहोस्। आदर महिमा सबै तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।